गर्नेछौँ नेपालको गौरवशाली परियोजना काँकरभिट्टा इटहरी लौकै एसियन हाइवेको बारेमा, जसको कालोपत्रे कार्य भर्खरै सुरु भएको छ। यो राजमार्गले नेपाललाई एसियाली राष्ट्रसँग जोड्न छ र पूर्व पश्चिम सडक सञ्जाललाई अझ बलियो बनाउनेछ। यो मेगा प्रोजेक्ट नेपालको यातायात र व्यापारमा कसरी क्रान्ति ल्याउनेछ जान्नका लागि भ्लग हेर्न नभुल्नुहोला। लाइक, कमेन्ट र सेयर गर्नुहोस् अनि सडक यात्रा मन पराउने साथीहरूलाई ट्याग गर्नुहोस्। सब्सक्राइब गर्नुहोस् र बेल बटन आइकन थिच्नुहोस्, किनकि यस्तो रोचक अपडेटहरू आउँदैछन्। एसियन हाइवे अन्तर्गत पर्ने काँकरभिट्टा लौकै सडक खण्डको पश्चिमी हिस्सामा मङ्गलबारदेखि कालोपत्र कार्य औपचारिक रूपमा सुरु गरिएको छ। मोरङ जिल्लाको लक्ष्मीमार्गदेखि चिस्याङ खोलासम्मको सडकमा पहिलो चरणमा एकतर्फी कालोपत्रे सुरु भएको हो। सडक निर्माणको जिम्मा लिएको CRFG 2G JV निर्माण कम्पनीले असार महिनाभित्र पहिलो चरणको कालोपत्रे कार्य सम्पन्न गर्न लक्ष्य लिएको छ। कम्पनीको कन्ट्र्याक्टर इन्जिनियरिङ डोरमणि पौडेलका अनुसार अहिले मौसम अनुकूल भएकाले दैनिक झन्डै आधा किलोमिटरभन्दा बढी कालोपत्र गर्न सकिने अनुमान गरिएको छ। अन्तर्राष्ट्रिय रणनीतिक महत्त्व बोकेको सडक खण्ड एसियन हाइवे सञ्जालमा पर्छ, जसले नेपालको पूर्वी नाका काँकरभिट्टाबाट पश्चिमी सीमा गौराफन्टा कैलालीसम्मको महत्त्वपूर्ण यातायात र व्यापारिक मार्गका रूपमा काम गर्नेछ। आयोजनामा काँकरभिट्टादेखि इटहरीसम्मको 95 किलोमिटर खण्डलाई पाँच भागमा विभाजन गरिएको छ। तीमध्ये तीन खण्डका लागि दुई खण्ड पुल निर्माणका लागि छुट्याइएको छ। पूर्वतर्फको 45 किलोमिटर खण्ड काँकरभिट्टा केर्खा कालिका कन्स्ट्रक्सनले निर्माण गरिएको छ भने पश्चिमी खण्ड केर्खा गोठगाउँ CRFG 2G JVको जिम्मामा रहेको छ। गोठगाउँबाट इटहरीसम्मको ठेक्का भने कोभेन CIGC 2G JV लिएको छ। तेस्रो खण्डको इटहरीसम्मको कामका लागि पनि जिल्ला प्रशासन कार्यालय सुनसरीले 35 दिन सूचना जारी गरी सडकमा पर्ने संरचना हटाउनका लागि आग्रह गरिएको छ। संरचनाका साथै स्थानीयको समेत अवरोधको कारण इटहरीमा निर्माण अघि बढ्न सकेको छैन। सडक निर्माण सम्झौता 2024 फेब्रुअरी 2 मा गरिएको हो भने सम्पन्न म्याद 2027 फेब्रुअरी 2 तोकिएको छ। आयोजनाका निर्माणका क्रममा गुणस्तर सुनिश्चित गर्न अन्तर्राष्ट्रिय स्तरका परिचालन गरी प्राविधिक परीक्षण र मूल्याङ्कन भइरहेको आयोजनाले जनाएको छ। निर्माण सम्झौता भएको 15 महिनामा करिब 23% काम सकिएको छ। एसियाली राजमार्ग नम्बर 2 अन्तर्गत काँकरभिट्टाबाट लौकहीसम्मको 120 किलोमिटर सडक स्तरोन्नति हुने भनिए पनि हाल 95.76 किलोमिटर मात्र काम भइरहेको छ। पूर्वी र पश्चिम खण्डमा विभाजन गरेर काम भइरहेको छ। चालु आर्थिक वर्षभित्र कम्तीमा 10 किलोमिटर कालोपत्र गर्ने लक्ष्य रहेको छ। आयोजना पूर्व खण्ड दमक कार्यालयका प्रमुख सुनिलबाबु पन्तका अनुसार पूर्वी खण्डमा 21% काम सम्पन्न भएको छ। पूर्वी खण्डमा पनि चालु आर्थिक अवधिमा 10 किलोमिटर कालोपत्र गर्ने लक्ष्य राखिएको छ।
यो चाहिँ चिसाङ खोला पुलदेखि अलिकति माथिल्लोपट्टिको बाटो बनिरहेछ।
पूर्वी खण्डमा 50 र पश्चिममा 70वटा कलभर्ट निर्माण भएका छन्।
यसलाई पिच गर्नको लागि रेडी गरिएको छ।
यो राजमार्ग बजार क्षेत्रमा 50 मिटर, जङ्गलमा 24 मिटर र ग्रामीण क्षेत्रमा 33 मिटर चौडा हुनेछ। एसियाली विकास ब्याङ्कको ऋण सहयोगमा 2080 साल माघ 19 गतेदेखि यस्तो भएको छ। यतापट्टि केही गरिएको छैन। अब यतापट्टि लगभग 10 किलोमिटर जति पिच हुने भन्ने खबर आएको छ। र 10 किलोमिटर पिच भइसकेपछि यो लगभग लगभग 10 किलोमिटर जति पिच हुनेछ यो बाटो यसरी नै। र 10 किलोमिटर पिच भइसकेपछि अनि अर्को साइडतिर सुरु हुने जानकारीमा आएको छ। यता देख्न सक्नुहुनेछ यति राम्रो पिच भएको छ। ल हेर्नुहोस्, यतापट्टि देखाउँछु हजुरहरूलाई म। र तर एक साइडमा मात्रै यो पिच भएको छ यसरी। एसियन हाइवे जुन महेन्द्र हाइवेलाई नै एसियन हाइवे स्तर उन्नति गर्ने क्रममा चाहिँ यो लच्छी मार्गको छेउछाउ लच्छी मार्गबाट चिस्याङसम्म यसरी पिच गरिएको छ। र चिस्याङ खोला नम्बर जुन चिस्याङ 2 बाट अलिकति मासतिरबाट चाहिँ अहिले पिच चाहिँ गरेको छैन, तर रेडी गरिएको छ, पेलेर रेडी गरिएको छ भनी चिस्याङ खोला 2 भन्दा लगभग लगभग 1 किलो मासतिर चाहिँ यसरी पिच गरिएको छ। अहिले चाहिँ म यो लच्छी मार्ग आइपुगेको छु। त्यो लच्छी मार्गसम्म चाहिँ पिच गरिएको छ। लगभग 500 मिटर जति चाहिँ अहिले चाहिँ पिच गरिएको रहेछ। एक साइड एकतर्फी चाहिँ 500 मिटर जति चाहिँ लगभग पिच गरिएको रहेछ। यसरी यता देख्न सक्नुहुनेछ। यहाँ चाहिँ यो चाहिँ लच्छी मार्ग चोक हो, लच्छी मार्ग बजार हो। 500 मिटर जति पिच गरिएको छ। यहाँसम्म गरेको छ। यो लच्छी मार्गबाट अलिक तलतिर छु। अब चिस्याङबाट लच्छी मार्गसम्म 10 किलोमिटर को एक साइडको पिच गर्ने क्रममा अहिले म चाहिँ लच्छी मार्गभन्दा अलिकति माथिल्लोपट्टिबाट हजुरहरूलाई यो भिडियो देखाइरहेको छु। यसरी पिच गर्नको लागि रेडी गरेर राखेको छ, यसरी पेलेर यसरी देख्न सक्नुहुनेछ। अब यसमाथिबाट अझै गिटी हालिन्छ। उताबाट अलिक परबाट देख्न सक्नुहुन्छ, हजुरहरूले देखिरहनु भएको छ होला। परबाट चाहिँ गिटी हालेर एक लेयर अझै ल्याइँदैछ। यो 10 किलोमिटरको यो पहिलो 10 किलोमिटर पिच गरिँदैछ। यसरी देख्न सक्नुहुनेछ हजुरहरूले। यहाँ लच्छी मार्ग छ, लच्छी मार्गबाट चिस्याङसम्मको 10 किलोमिटरको पहिलो चरणको पिच। एक साइडतिरको मात्रै पिच गरिँदैछ, एक साइडतिरको चाहिँ पिच छैन। यसरी आएर सक्नुहुन्छ। पहिलेको भन्दा जुन महेन्द्र हाइवे थियो, महेन्द्र हाइवे अझै माथि लेभल उठाएर गरिँदैछ। र एक साइडमा मात्रै बाटो छ अहिले, तर धेरै धुलो धुलो रहेको छ। यता देख्न सक्नुहुनेछ धुलो उडिरहेको। ल हेर्नुहोस् पर यसरी अहिले चाहिँ यो महेन्द्र हाइवे, यदि हजुरहरू यो महेन्द्र हाइवे हुँदै कहीँ जाँदै हुनुहुन्छ भने चाहिँ अलिकति टाइम, एक्स्ट्रा टाइम लिएर आउनुपर्नेछ र मास्कहरू पनि लाएर आउनु पर्नेछ, किनभने यसरी धुलो, ल हेर्नुहोस्, पर हेर्नुहोस् त कस्तो धुलो उडेको छ, यसरी धुलो उड्नेछ। र यो पिच लगभग 10 किलोमिटर जति पिच गरिसकेपछि चाहिँ एक साइडबाट बाटो खुल्ला हुनेछ र अलिकति सजिलो हुनेछ।
यहाँ चाहिँ पिच गर्नको लागि रेडी गरिँदैछ। यसरी आधुनिक मेसिनले यो गिटीहरूलाई यसरी पेलेर अटोमेटिक गाडीले माथिबाट गिटी झार्दो रहेछ। अनि यो मेसिनले चाहिँ त्यही लेभलमा गिटीहरू बिछाउँदो रहेछ रोडमा। यसरी देख्न सक्नुहुनेछ हजुरहरूले। ल हेर्नुहोस्, यो 10 किलोमिटरको पिच गर्ने क्रममा रहेको छ। यो चाहिँ यहाँ चाहिँ अटोमेटिक यसरी यो मेसिनले झार्दो रहेछ। अहिले चाहिँ यो ब्रेकको टाइम भएर, ब्रेकको टाइम हो, त्यही भएर मेसिनहरू चलेको छैन। यताबाट यो ट्रकले गिटीहरू झार्छ, यहाँनिर झार्छ। ट्रकले अटोमेटिक रेडी गरिरहेको छ। यहाँसम्म झारिदिएको छ अहिले चाहिँ। यति लेभल उठाइन्छ।